आफ्नो व्यक्तिगत सुख सुविधालाई तिलाञ्जली दिएर नेपाली जनताको मुक्ति र राष्ट्रिय स्वाधीनताको निमित्त हजारौँ हजार मानिसको राजनीति सामाजिक रूपान्तरणको आन्दोलनमा सहभागिता भएर हजारौँ हजार मानिसहरूको बलिदानबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आएको हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा सबै बहुजाति, बहुभाषी, बहुसांस्कृतिक बोकेका जनसमुदायहरूको हक अधिकारको संरक्षण र सम्वर्धन गर्न राज्यले कन्जुसाइ गर्नु हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको कुनै सम्भ्रान्त इलिट वर्गको राज्य व्यवस्था होइन। लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको आम दुखी गरिब जनसमुदायहरूको मुक्तिकामी, मुक्तिगामी, श्रमजीवी, मजदुर, किसान, हलिया चरिया सबै आम जनसमुदायको व्यवस्था हो। सबै जनसमुदायहरूको हक अधिकारको संरक्षण र सम्वर्धन गर्नुपर्छ र सबैका मागहरूलाई राज्यले संरक्षण र सम्वर्धन गर्नुपर्छ। राज्य भनेको जनताको अभिभावक हो। यसले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, शासक भएर होइन, शासकको आँखाबाट होइन, अभिभावकको आँखाबाट नेपाली जनताको संरक्षण र सम्वर्धन गर्नुपर्छ। हामीले धेरै भनिरहनु पर्दैन। एकतन्त्रीय राणा शासनको कसरी पतन भयो, 240 वर्षे राजतन्त्रको कसरी पतन भयो, यो कुरा हामी सबैलाई सर्वविदित नै छ। त्यसैले जनताबाट निर्वाचित भएका शासकहरूले पनि यो कुरा बुझुन्, हेक्का राखुन्। हाम्रो धरातल कहाँ हो, हामी कहाँबाट आएका हौँ, हाम्रो हैसियत हिजो के थियो, आज के छ भन्ने कुरा पनि बिर्सिनु हुँदैन। यो कुरालाई बिर्सियो भने त्यसको हविगत के हुन्छ भन्ने कुरा तपाईँहरूले सरकारमा भएकाहरूले बुझ्न जरुरी छ। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा सबैले बोल्न पाउनुपर्छ, सबैले गरी खान पाउनुपर्छ, सबैको समान अस्तित्वलाई स्वीकार गर्नुपर्छ। कसैमाथि अन्याय, अत्याचार, शोषण, दमन हुन्छ भने त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था एकाध इलिट र इलिट सम्भ्रान्त वर्गको व्यवस्था हुन्छ। त्यसैले यो जनताको व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको आम गरिब दुखी सबैको व्यवस्था हो। कसैमाथि अन्याय, अत्याचार, थिचोमिचो, दमन भयो भने त्यहाँ विद्रोह हुन्छ। बललाई धेरै उफार्यो भने के हुन्छ? बिरालोलाई कोठामा थुनेर कुट्न थालियो भने के हुन्छ? हामीलाई यी सामान्य उदाहरण त हामीले अभ्यास गरेका छौँ, यो कुरा थाहा छ, जो कोहीलाई थाहा छ। त्यसैले कसैलाई चलाउने, हेप्ने, कसैलाई अपमान गर्ने, कसैको उठीबास गर्ने, कसैमाथि दादागिरी गर्ने काम सङ्घीय लोकतान्त्रिक राज्य व्यवस्थामा हुन सक्दैन। म सबैलाई सम्मान गर्न चाहन्छु। सबैको सहअस्तित्वको लाई स्वीकार गर्नुपर्छ। विरोधको नाममा हामी विरोध मात्र गर्न चाहँदैनौँ, हामी रचनात्मक काम गर्न पनि चाहन्छौँ। हामीले कसैलाई औँला ठडाएर मात्र हामी चेतावनी पनि दिन चाहँदैनौँ। हामी काम गर्न चाहन्छौँ, हामी सत्य र न्यायको पक्षमा बोल्न चाहन्छौँ।
हामी सुशासन, समृद्धि र राजनीतिक स्थायित्वको पक्षमा छौँ। हामीलाई शान्ति, अमन, चैन चाहिएको छ। स्वास्थ्य, शिक्षा, रोजगार लगायतको प्रत्याभूति हामीलाई चाहिएको छ। कसैका आँखामा आँसु बगेको हेर्न चाहिँदैन, हेर्न चाहिएको छैन। अब कसैका आँखामा आँसु बगेको अब म त हेर्न चाहँदैन, कोही पनि चाहँदैन। त्यसैले सबैका अनुहारमा मुस्कान छाउनु पर्यो, सबैका अनुहारमा मुस्कान छाउनु पर्यो। होइन भने विद्रोह आगोलाई कसैले सानो भनेर हेप्नु चाहिँ हुँदैन, हेप्नु हुँदैन। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा सबैको हक अधिकारको संरक्षण र सम्वर्धन गरोस् भन्दै यो रचनात्मक, यो राजनीतिक सुझावको रूपमा सरकारमा भएका व्यक्तिहरूले यो कुरा बुझुन्। धन्यवाद, नमस्कार।